प्रधानमन्त्री केपी शर्मा ओलीको गठबन्धन सरकारमा निकै जोड बलका साथ अर्थ मन्त्रालयको जिम्मेवारी अन्ततः एमाले नेता विष्णु पौडेलले पाउनु भएको छ। निकै उत्साहका साथ अर्थमन्त्री पौडेलले बिहिबार शीतल निवासमा राष्ट्रपति विद्या भण्डारीका सामु शपथ लिनुभएको छ। भारतले गरेको नाकाबन्दी, मधेस आन्दोलनको कारण संकटमा रहेको उद्योग धन्दा र वैशाख 12 गतेको विनाशकारी भूकम्पको कारण मुलुकको अर्थतन्त्र निकै जटिल अवस्थामा रहेको छ। नेपालको भारतसँगको बिग्रदो व्यापारिक तथा पारवहन सम्बन्ध, बढ्दो व्यापार घाटा, पेट्रोलियम पदार्थको अभाव जस्ता कारणहरूले मुलुकको अर्थतन्त्र निकै जटिल अवस्थामा पुगेको छ। नेपालको भारतसँगको बिग्रदो सम्बन्धको कारणले गर्दा अर्थतन्त्र निकै कठिन मोडमा रहेको बेला एमालेका अनुभवी नेता मन्त्री विष्णु पौडेलले भने अर्थ मन्त्रालयको नयाँ जिम्मेवारी पाउनु भएको छ। अर्थ मन्त्रालय उहाँको लागि नयाँ मन्त्रालय, नयाँ जिम्मेवारी हो। अन्तर्राष्ट्रिय दातृ समुदाय, विश्व बैंक, एसियाली विकास बैंक, युरोपियन युनियन, अमेरिका, बेलायत जस्ता दातृ संस्थाहरू र दातृ मुलुकहरूले नेपालको अवस्थाप्रति निकै चिन्ता र चासो प्रकट गरिरहेको अवस्थामा अर्थमन्त्री पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी निकै चुनौतीपूर्ण बनेको छ। भूकम्प पछिको पुनर्निर्माणको लागि दाताहरूले प्रतिबद्धता जनाएको रकम र सहयोग समेत उपलब्ध हुन नसकेको अहिलेको अवस्थामा दाताहरूको मन जित्नको लागि अर्थमन्त्री पौडेलले निकै कसरत गर्नुपर्ने हुन्छ। दाताहरूको विश्वास जित्नको लागि गठबन्धन सरकारको अर्थनीति र वैदेशिक नीतिको जिम्मेवारी पाएका अर्थमन्त्री पौडेललाई विगतमा अनुभव नभएको हुँदा निकै कसरत गर्नुपर्ने अर्थविदहरूको विश्लेषण छ। इतिहासकै कठिन घडीमा रहेको नेपाल यति बेला भूकम्प पछिको नाकाबन्दी, असहज अर्थतन्त्रको रूपमा रहेको बेला विगतमा अर्थ मन्त्रालयको जिम्मेवारीमा नरहेका अर्थमन्त्री पौडेलले भूकम्प पछिको पुनर्निर्माण र दाताहरूको अगाडि बलियो रूपमा उभिन सक्नु निकै कठिन छ। अर्थतन्त्रका औजारहरूलाई नयाँ अर्थमन्त्री पौडेलले कसरी चलाउन सक्नुहुनेछ त्यो भविष्यले बताउनेछ। न्युज 24 टेलिभिजनको लागि नवराज चालिसे, बिजनेस ब्युरो।